नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका दुई सदस्यलाई सरकारले बर्खास्त गरेपछि उक्त कदमको यति बेला संसदमा विरोध भइराखेको छ। संसदमा नेकपा माओवादी केन्द्रले नियम विपरीत दुई सदस्यलाई बर्खास्त गरिएको भनेर बताएको छ भने अर्कोतर्फ विद्युत प्राधिकरण र उद्योगीहरू बीच ट्रङ्क लाइन र डेडिकेटेड लाइन बक्यौताको विषयमा चलिराखेको विवाद त्यो संसदीय समितिमा, सार्वजनिक लेखा समितिमा पुगिराखेको थियो र सार्वजनिक लेखा समितिकै सभापतिको विषयमा पनि माओवादीले प्रश्न उठाएको छ। उद्योगीहरूसँग संसदभन्दा अन्य निजी होटलहरूमा भेटघाट गरेको, प्रभावित हुन खोजेको लगायतको कुराहरू माओवादीले आरोप लगाइराखेको अवस्था छ। यति बेला हामी यो विषय जसरी उठिराखेको छ, यो पछाडिको कारण के हो, किन यो विषय चर्किराखेको छ र अब माओवादीले यसै विषयलाई लिएर के गर्दैछ, आज हामी यिनै विषयमै केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूले संसदमा दुई सदस्यलाई सरकारले बर्खास्त गरिसकेपछि विरोध गरिराख्नु भएको छ, कारण के?
मुख्यतः यो चाहिँ विद्युतको बक्यौता महसुल असुल पर गर्ने सन्दर्भमा अनावश्यक र असान्दर्भिक अस्वाभाविक बहस पछिल्लो समय चाहिँ उठाउनु भएको छ। भले यो चाहिँ विद्युतको जो 8 अरब 26 करोड बक्यौता असुल पर गर्नु भन्ने मन्त्री परिषदको निर्णय अन्तर्गत नै चाहिँ अब विद्युत प्राधिकरणले 6वटा उद्योगीहरूको लाइन काट्यो हैन, बक्यौता नतिरुन्जेलको निम्ति लाइन नजोड्ने र त्यहाँबाट बहस सुरु हुँदै थियो। लाइन काटेर बक्यौता चाहिँ असुल पर गर्ने सन्दर्भमा एउटा प्रक्रियामा उद्योगीसँग छलफल चल्दै जाँदाखेरि सरकार बदल्यो, कमरेड केपी ओली आउनुभयो। कमरेड केपी ओली आइसकेपछि रोस्टमबाटै उहाँले के भन्नुभयो होइन, विद्युत लाइन जोडिदिनु र उद्योगीहरूले अहिले चाहिँ अब यो बिलहरू जुन छ यो मिना गरिदिने कोणबाट उहाँले जसरी बोल्नुभयो, मिना भन्न खोज्या त्यही हो।
मिना नै भन्नुभयो र?
उहाँहरूले चाहिँ त्यो उहाँले प्रष्ट भन्नुभएको छ नि, उहाँहरूले उपयोग गरेको विद्युतको महसुल तिर्नुहुन्छ, उपयोग नगरेको महसुल तिर्नुहुन्न भन्न खोज्या के हो भने जति उपयोग गरियो नर्मल बिलमा प्रिमियम चार्ज जोड्ने हो होइन। उहाँहरूले कति मेगावाट विद्युत उत्पादन के अरे चाहिँ प्रयोग गर्नुभयो, खपत गर्नुभयो। यहाँ डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विवाद 72देखि लगातार चलिरहेको छ। 72देखि 75सम्म उहाँहरूले चाहिँ त्यसको प्रयोग गर्नुभयो। त्यो प्रयोग गर्ने सन्दर्भमा 340वटा चाहिँ कम्पनीहरूले उद्योगीहरूले प्रयोग गर्नुभएको छ। 340 मध्ये 61वटाले मात्र चाहिँ विद्युत महसुल बुझाउनु भएको छैन, अरू सबैले नियमित विद्युत महसुल अतिरिक्त सुविधा लिएपछि अतिरिक्त चाहिँ चार्ज तिर्नुपर्छ हो। झुपडीमा खाना खानु, एउटा सानो होटलमा खाना खानु र 5 स्टार होटलमा खाना खानु फरक छ, खाना त्यही हो भन्न मिलेन नि। उहाँहरूले के गर्नुभयो, डेडिकेटेड फिडर ट्रङ्क लाइन भनेको प्रत्यक्ष उद्योगीहरूकै हातमा स्विच अन र अफ गर्न मिल्ने, डाइरेक्ट सब स्टेसनबाट चाहिँ सम्बन्धित कम्पनी फ्याक्ट्रीसँग जोडिन्छ र उहाँहरूको अनुकूलतामा विद्युत प्रयोग गर्ने। त्यो कति बेला लोड सेडिङ जो 18 घन्टासम्म लोड सेडिङको मारमा नेपाली जनता थिए, उहाँहरूले 24 घन्टा विद्युतको प्रयोग गर्नुभयो र त्यो विद्युत खपत भए बापत माल उत्पादन, वस्तु उत्पादन भयो। त्यो वस्तु उत्पादनको जो दर रेट कायम गर्ने क्रममा त्यो विद्युत महसुल त्यहीँ जोडिसक्नुभयो। आजभन्दा 8 वर्ष अगाडि नै के गर्नुभयो, जनताबाट विद्युत महसुल त लिइसक्नु भएको छ, किन उहाँले माल उत्पादन गर्नुभयो, उत्पादित वस्तुको चाहिँ दरभाव कायम गर्ने क्रममा विद्युत जोड्नुभयो, त्यसपछि लिइसक्नुभयो। त्यो बेलादेखि निरन्तर के गर्नुभएको छ उहाँहरूले उद्योगीहरूले भने कहीँ न कहीँ दबाब र प्रभावमा राख्ने, यस विषयवस्तुलाई बिजोल्ने होइन, नर्मल बिल तिर्छौँ हामी, अतिरिक्त चाहिँ चार्ज तिर्दैनौँ भन्ने सन्दर्भमा लामो समय यहाँलाई थाहा छ। त्यसपछि चाहिँ अब यो विद्युतको दरभाव निर्धारण नियमन आयोगले गर्छ, विद्युत प्राधिकरण अन्तर्गत नियमन आयोगले गर्छ। नियमन आयोगले गरेको चाहिँ विद्युत महसुल यति यति कम्पनीलाई यति यति छ भनेर उहाँहरूले तोकिदिइसकेपछि यदि उहाँहरूलाई चित्त बुझ्दैन भने फेरि पुनरावलोकन जान पाउने त्यो चाहिँ कानुनी व्यवस्थै छ। विद्युत प्राधिकरणकै चाहिँ नियमन आयोगमा फेरि पुनरावलोकनको मुद्दा हाल्न पाइन्छ, त्यो गर्नु भएन उहाँहरूले। उहाँहरू के चाहनुभयो भने कुनै पनि हालतमा दबाब र प्रभावमा राख्ने होइन, त्यसपछि गर्ने विद्युत महसुल नतिर्ने। यो बिचमा 3वटा अवधि देखिन्छ, मैले यहाँ जोड्ने खोजेँ 3वटा अवधि, एउटा पहिलो र अन्तिम अवधिको विद्युत महसुलको सन्दर्भमा विवाद छ, अदालतमा विचार दिन्छ जो 14 अरब, बाँकी 8 अरब 26 करोड, टोटलमा चाहिँ हाम्रो 22 अरब 26 करोड चाहिँ हामीले असुल पर गर्नुपर्ने विद्युत महसुल औद्योगिकबाट 22 अरब 26 करोड मध्ये 14 अरब चाहिँ सम्मानित अदालतमा मुद्दा चलिरहेको छ, विचाराधीन छ।
अहिले उद्योगीबाट।
बाँकी 8 अरब 26 करोड चाहिँ असुल पर गर्नु भनेर चाहिँ धेरै राज्य मातहतका सबै निकायहरूले पर्याप्त छलफल गरेर पर्याप्त प्रमाण जुटाएर, यहाँलाई थाहा छ बिचमा चाहिँ अब 76 सालमा त कमरेड केपी ओलीकै सरकार थियो हो, त्यति बेलै चाहिँ सार्वजनिक लेखा समितिले आदेश दिएको छ, सार्वजनिक लेखा समितिले उपसमिति बनाएको छ डाक्टर मिनेन्द्र रिजालको चाहिँ संयोजकतामा होइन। त्यो उपसमितिले चाहिँ यो 8 अरब 26 करोड बक्यौता चाहिँ असुल पर गर्नु भन्ने चाहिँ अब निर्देशन दिएको छ। त्यसैपछि फेरि यो सञ्चालक समितिले नै, विद्युत प्राधिकरणको सञ्चालक समितिले नै एउटा चाहिँ फेरि उपसमिति बनाएको छ भक्तबहादुर पुनको संयोजकतामा, उसले पनि के छ असुल गर्नु भन्ने चाहिँ अब एउटा प्रतिवेदन दिएको छ। त्यति मात्र होइन, सामान्य जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत 90वटा मुद्दा परेका थिए, सबै 90वटै मुद्दाको लागि चाहिँ उसले के गरेर खारेज गरिदिएर होइन तपाईँले 8 अरब 26 करोड चाहिँ उद्योगीहरूले बक्यौता महसुल तिर्ने भनेको छ।
यहाँले समिति
मैले यहाँ जोड्न खोजेँ यी सबै प्रमाणको आधारमा होइन, प्रमाणको आधारमा पछिल्लो लाल आयोगको पनि, लाल आयोगले पनि त्यो पछिल्लो जो अघिल्लो र अन्तिमको अवधिको विद्युत महसुल चाहिँ अब अहिले विचाराधीन छ होइन, त्यो अदालतमा छ र बिचको चाहिँ जुन छ 8 अरब 26 करोड त्यो चाहिँ तिर्नु भनेर लाल आयोगले नै भनिसकेपछि करुण प्रचण्ड नेतृत्व सरकारको मन्त्री परिषदले 14 अरब चाहिँ अब विचाराधीन छ अदालतमा, 8 अरब 26 करोड चाहिँ असुल गरौँ उठाउनु भनेर यहाँ विद्युत प्राधिकरणलाई निर्देशन दिएपछि मैले यहीँ सक्न खोजेँ, विद्युत प्राधिकरण निर्देशन दिइसकेपछि विद्युत प्राधिकरणको तर्फबाट कार्यकारी प्रमुखको हैसियतले होइन कुलमानजीकै नेतृत्वमा के भयो, 6वटा लाइन चाहिँ उद्योगीहरू विद्युत लाइन काटियो।
उठाउने अहिले आइराखेको अर्को कुरा के छ भने जस्तो
त्यसपछि उहाँले शर्त के राख्नुभयो भने पटक पटक लिखित चाहिँ तागता गर्दा पनि अस्वीकार गरिसकेपछि होइन सम्मानित अदालतको फैसला, सार्वजनिक लेखा समितिको आदेश, महालेखाको प्रतिवेदन, अख्तियारको प्रतिवेदन, मन्त्री परिषदको निर्णय होइन अहिलेदेखि नै 76देखि होइन लगातारको यो सबै निर्णयको कार्यान्वयन गर्ने प्रक्रियामा विद्युत प्राधिकरणले एउटा स्टेप लिएको हो। र यही सन्दर्भमा फेरि चाहिँ केपी ओलीले ठाडो आदेश दिनु विद्युत लाइन जोड्नु हो। मन्त्री परिषदको निर्णय गरेर विद्युत लाइन काटिया छ होइन, प्रधानमन्त्रीको ठाडो आदेशले चाहिँ म विद्युत लाइन जोड्न सक्दिनँ भनेर उहाँले अडान लिनुभयो, किनकि आधिकारिक चिठी चाहियो, निर्णय चाहियो भनेपछि विद्युत नियमन आयोगले के गर्यो, अब लाइन जोड्नु भन्ने निर्देशन दिने क्रममै दुईजना चाहिँ सञ्चालक समिति सदस्यहरूले के भन्नुभयो, यो बक्यौता रकमहरू चाहिँ असुल पर गर्नुपर्छ, किनकि उहाँहरूले त खपत गरे बापत तिर्ने, अतिरिक्त सुविधा लिए बापत अतिरिक्त चार्ज तिर्ने, त्यस कारण गर्दा नेपाली जनता, सामान्य जनताको चाहिँ लाइन काटिन्छ। 1,48,000 घरहरूको लाइन अहिले पनि काटिया छ, सामान्य 1100 तिर्न नसकेर होइन 3 महिना नभन्दै 25% चाहिँ यहाँ लगाइन्छ।
अब यसमा
उहाँले मैले त्यो दुईजनाको जोड्न खोजेको भने त्यो सन्दर्भमा जनताको चाहिँ लाइन काट्ने, उद्योगीहरू जो अरबौँ चाहिँ अब मुनाफा कमाएका छन्, अकुत मुनाफा कमाएका छन्, त्यो अकुत मुनाफा कमाएर हिल्टन होटल खोलिएका छन्। हिल्टन होटलको मालिक एक्लैले 1 अरब 60 करोड विद्युत बक्यौता तिर्न बाँकी छ, 1 अरब 60 करोड हो। प्रधानमन्त्री हतार हतार उद्घाटन गरिसक्नुभयो हो।
यहाँबाट मैले जान्न चाहिराखेको चाहिँ जस्तो यहाँले जे कुरा राखिराख्नु भएको छ नि अहिले, यो अहिले मात्रै
यस सन्दर्भमा उहाँले नोट अफ डिसेन्ट लेख्नुभयो, यहीँ जोड्ने उहाँहरू दुईजनाले नोट अफ डिसेन्ट लेख्नुभयो होइन, विद्युत महसुल तिर्नुपर्छ, उद्योगीहरूले अकुत मुनाफा कमाइसकेपछि राजस्व पनि तिर्नुपर्छ भनेर उहाँले नोट अफ भिन्न मत लेखेको बापत उहाँलाई के गर्नु, कमरेड केपी ओलीको सरकारले कारवाही गर्नु। यो ठिकी बेठिक भन्ने कुरा त बहस प्रष्ट छ कि अदालतको फैसलाको अवज्ञा गरेको छ, मन्त्री परिषद निर्णय अवज्ञा गरेको छ, आयोगको प्रतिवेदनको चाहिँ अब अवज्ञा, उपसमितिको प्रतिवेदन अवज्ञा गरिएको छ र तिर्नुपर्ने राजस्व नतिरेर कमिसनमा आधारित भएर, कमिसनबाट प्रभावित भएर कमरेड केपी ओलीको ठाडो आदेशमा के गरिएको छ, विद्युत जोडिएको छ। विद्युत बकौता मिना गर्ने उद्देश्य अनुरूपका चाहिँ ड्राफ्टहरू तयार गरेर सार्वजनिक लेखा समितिलाई दुरुपयोग गर्न खोजिएको छ। त्यस कारणले हामीले विरोध गरेका हौँ, कुनै चाहिँ आग्रह पूर्वाग्रह होइन
यहाँले जुन कुरा राखिराख्नु भएको छ, म त्यो मिनेन्द्र रिजालको नेतृत्वमा गठन भएको जुन समिति छ त्यो समितिले तयार पारेकै प्रतिवेदन र त्यसको आधारमा दिएको सुझावको 4 नम्बर बुँदामा लेखिएको कुरा यहाँलाई सुनाउन चाहेँ। मिति 2073 3/16 विद्युत महसुल निर्धारण आयोगले दिएको लोडसेडिङ 6 घण्टा वा सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घण्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकको डेडिकेटेड ग्राहक सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरिएको देखिएकाले सो सम्बन्धमा सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् त्यो विषयमा उप चाहिँ विस्तृत छानबिन र कारवाहीको लागि चाहिँ अख्तियार दुरुपयोगलाई निर्देशन दिने भन्ने यो पनि एउटा सुझाव छ कि यसमा चाहिँ तपाईँहरूको के छ?
हो। यहीँ भनौँ न, त्यहाँ लाइन त्यो उठाउनु भनेको छ नि, यसले सारमा त राजस्व उठाउनु भन्ने कुरो प्रष्ट छ नि, प्रष्ट छ त।
उठाउनु भन्ने कुरा छ, त्यो 8मा पनि छ, तर यो किन विलम्ब भयो त
राजस्व किन होइन बुझ्यो, राजस्व किन उठेन, किन विलम्ब भयो भनेर अख्तियारलाई चिठी लेखिया हो।
छानबिनको विषयमा चाहिँ?
छानबिनको विषयमा त गर्न कानुनसम्म छानबिन गर्न पाइयो, किन उठेन यहाँलाई थाहा छ नि, पटक पटक 3 पटक त लाइनै काटिसकिएको छ नि त, लाइन काटिएको छ उद्योगीले होइन होइन, यहाँले के बुझ्नु पर्यो, उद्योगी जोडिँदैन होइन
जनताको त यसरी आएर कुराकानी गरेर यताउति गरेर त जोडिन्छ र त्यो त पैसा तिर्ने लाइन जोड्ने भन्ने हुन्छ। उद्योगीहरूको चाहिँ उनीहरूले त अहिलेको कुरा त होइन, यो त लगातार आइराखेको छ नि, यो पनि यो 77को कुरा हो।
होइन ओ यो पनि के देखिन्छ भने 77को चाहिँ आयोगले पनि जो प्रतिवेदन दिएको छ, हामीले सार्वजनिक लेखा समितिले यसकै आधारमा चाहिँ बक्यौता रकम उठाउनु भन्ने आदेश दियो नि त, दुईपटक आदेश दिएको छ नि त। त्यो त उद्योगीहरूले होइन सरकारका प्रमुखहरूलाई चाहिँ कमिसनबाट प्रभावित पार्ने, त्यसपछि एउटा स्टेप विद्युत प्राधिकरण लिन खोज्छ, अब अहिले छोडिदिनुहोस् भन्दैन होइन, अथवा उद्योगीहरूले प्रभावित पार्ने, हामी 3 महिना 6 महिनामा चाहिँ हामीले बक्यौता पुरा गर्छौँ भन्दा भन्दै लिङ्गरिङ गर्दै यत्रो 8 वर्ष गिजोलेका हुन्। अब यति बेला किन यस्तो असान्दर्भिक बहस मैले किन भन्न खोजेँ भने सबै निर्णय भइसकेको छ, राज्य मातहतका निकायलाई विश्वास गर्नु पर्यो होइन, सबै प्रमाणहरूको आधारमा सामान्य अदालतले फैसला गरेको छ भने अब विद्युत महसुल तिर्नुको विकल्पै छैन।
होइन, विद्युत महसुल तिर्नुको विकल्पै छैन। उद्योगीहरूलाई चाहिँ विद्युत महसुल मिना गर्ने भन्ने कुरा चाहिँ त्यो कल्पना पनि गर्न सकिन्न भन्न खोजेको
त्यही त त्यसमा बहसको विषय भएन। उद्योगीहरूले चाहिँ उनीहरूले तिर्नु पर्यो होइन, तिर्नु पर्यो।
हो। अहिले बहस त्यहीँ भएको छ नि, त्यहीँ भएको छ नि त। अहिले विद्युत महसुल तिर्नुपर्छ भनेर लाइन काट्ने कुलमान घिसिङलाई चाहिँ कारवाही गर्न खोज्ने हो, र विद्युत महसुल चाहिँ अब हामी तिर्दैनौँ भन्ने उद्योगीहरूको होटल उद्घाटन गर्दै दौडिने, जो कि नक्सा पास पनि गरेर रहन्छ।
कारबाही नै अहिले कुलमानलाई कारबाहीको तयारी भइराखेको हो, यहाँहरूको जानकारीमा चाहिँ के छ?
होइन, तपाईँले देख्नु सार्वजनिक लेखा समितिको तर्फबाट मान्य सभापतिज्यूले जुन दिन चाहिँ त्यो अब चाहिँ एउटा निर्णयको ड्राफ्ट ल्याउनु भएको थियो, भले रमन कर्णको उद्योगीको चाहिँ वकिलले तयार गरेको ड्राफ्ट बोकेर उद्योगीहरूसँग बसेर त्यसपछि लुप होल्सहरू खोजेर कसरी हुन्छ चाहिँ अब मुख्यतः विद्युत प्राधिकरणको चाहिँ अब कार्यकारी निर्देशकलाई नै कसरी कमजोर बनाउने, कसरी कारवाही गर्ने, उनलाई अपराधी सरह चाहिँ हुर्मत लिने, अपमानित गर्ने देखिया छ नि सार्वजनिक लेखा समितिमा होइन। यो मुलुकमा चाहिँ 18 घन्टा लोड सेडिङ हुने मुलुक, 35 अरब प्राधिकरण घाटामा थियो, अहिले झन्डै 42 अरब नाफामा छ, अहिले चाहिँ लोड सेडिङ मुक्त छ, विद्युत चाहिँ झन्डै 300-400 मात्र मेगावाट विद्युत चाहिँ नियमित उत्पादन हुन्थ्यो, अहिले 3700 मेगावाट उत्पादन भएको छ। हामी विद्युत निर्यात गरिरहेका छौँ।
उहाँहरू कहाँ भेट?
यति धेरै मुनाफाको मुख्यतः होइन यसको कुशल नेतृत्व विशेष गरी चाहिँ कमल प्रचण्डले नै उहाँलाई ल्याउनु भएको होइन, कुलमान घिसिङजीलाई कमल प्रचण्डको कुशल नेतृत्व, उहाँको कुशल व्यवस्थापनमा जो व्यवस्थापक कुशल हुन्छ, कुशल म्यानेजर भएपछि मात्रै के हुन्छ संस्थानहरूमा मुनाफामा जान्छन्। एउटा मात्र विद्युत प्राधिकरण जो असाध्यै चाहिँ सहज ढङ्गले मुनाफामा गएको छ, जनताको सेवा पनि 42% चाहिँ विद्युत विस्तार थियो, अहिले 98% विद्युत विस्तार पुगेको छ। आम जनताको पहुँचमा पुगेको चाहिँ यो जुन विद्युत प्राधिकरण छ यसलाई कमजोर बनाउने होइन। हिजोका चाहिँ औद्योगिक व्यवसायहरू जसले इन्भर्टर सोलरहरू व्यापार गर्थे, जेनेरेटर व्यापार गर्थे, उनीहरूसँग प्रभावित भएर के गर्न खोजिरहेको छ भने कुलमान घिसिङ निकालिदिएपछि त के हुन्छ भने फेरि विद्युत प्राधिकरण त लथालिङ्ग हुन्छ, फेरि हाम्रा इन्भर्टर व्यवसायहरू फर्स्ट आउँछन्, जेनेरेटरहरू फर्स्ट आउँछन्, सोलरहरू फर्स्ट आउँछन् भनेर व्यवसायीहरूको चाहिँ अब प्रभावमा दबावमा पर कमल केपीले ठाडो निर्देशन के गरेर हुन्छ कुलमानलाई निकाल्ने, साधारण लेखा समिति प्रयोग गरेर हुन्छ कि अरू केही प्रयोग गरेर हुन्छ कि कमजोरी के छन् खोजेर हुन्छ कि तर निकालौँ भनिएको छ।
तर यहाँले मेरो प्रश्नको
तर विद्युत महसुल उठाउनेतिर चाहिँ उहाँको जोडै छैन। उहाँले त रोस्टमबाट भन्नुभएको छ, न प्रयोग नगरे बिल तिर्दैन उद्योगीले भन्नुभएको छ, प्रयोग नगरे हो र बिल त प्रष्ट छ नि त, नर्मल बिलमा लाउने प्रिमियम चार्ज हो, यही हो नि त।
यो अहिले मात्रै काटिया पनि होइन।
त्यो पनि
जस्तो एमालेको कुरा चाहिँ अर्को तर्क के आइराखेको छ भने जति बेला प्रचण्ड अब सरकारबाट बहिर्गमित हुँदै हुनुहुन्थ्यो त्यो बिचमा चाहिँ असार 25 गते काटियो, यो समयावधि यो अहिले मात्रै काटिया त होइन, पहिला पनि काटिने जोडिने काटिने जोडिने त्यो खालको एउटा श्रृङ्खला चलिराख्या, अहिले किन काट्यो भन्ने खालको कुरा चाहिँ उहाँहरूको तर्क चाहिँ त्यो आइराखेको छ कि यसमा चाहिँ सरकारलाई अप्ठ्यारो पार्नु हो कि भन्ने कोणबाट चाहिँ एमालेका नेताहरूले चाहिँ त्यसरी बताइरहनु।
अनि होइन बानी ठिक छ, उहाँ के होइन केपी ओलीलाई नै थाहा थिएन नि त सरकार ढल्छ भन्ने, थाहा थियो? बिहान चाहिँ बालुवाटारमा गएर दाल भात खाएर स्वर्ग गए पनि सही नर्क गए पनि सही भने कसले हो? केपी ओलीले होइन। जब दिउँसो बेचन झाको गिरफ्तारी भयो, बेचन झाको गिरफ्तारीले पैदा भएको चाहिँ जो नकारात्मक एउटा तरङ्ग छ होइन, बेचन झा र प्रतीक थापाको गिरफ्तारी दिउँसो भयो, बेलुका त के भन्छ बालकोटमा पुगेर सरकार ढलेको छ हो। बेचन झाको गिरफ्तारी प्रकरणसँग जोडिएर सरकार ढल्यो। बेचन झाको गिरफ्तारी भन्ने बित्तिकै के छ भने नक्कली भुटान शरणार्थी प्रकरणको मुख्य पात्र, मुख्य नायक बेचन झा होइन।
यसमा आउने सरकारलाई चाहिँ अप्ठ्यारो पार्ने भन्ने
मैले यहाँ के तपाईँले यहीँ जोड्न खोज्नु हो क्या, नेपाल यो सन्दर्भमा असारमा, अझ मलाई लाग्छ असार होइन होला, अझ जेठकै अन्तिमतिर जस्तो लाग्छ, जेठ 25 मैले अनुमान गरेँ अनुसार जेठ 25 काटिएको छ यो लाइन, असार 25 होइन
असार 25मा काट्यो, 15 दिनको समयावधि दिएर 10मा चाहिँ दिएको भन्ने छ, साउन 8मा जोडियौँ अस्ति।
ल दिएर होइन, त्यसपछि गरिरहेको छ। मैले भन्न खोजेँ, मैले भन्न खोजेँ के हो भनेदेखि यो सरकार ढल्छ भनेर काटे होइन, उद्योगीलाई पटक पटक लिखित तागत दियो, मन्त्री परिषदले निर्णय गरौँ होइन, लाल आयोगको प्रतिवेदनको आधारमा के मन्त्री परिषदले निर्णय गरिसकेपछि असुल परको निम्ति उद्योगीहरूलाई चाहिँ पटक पटक हामीले गऱ्यौँ, त्यस उहाँहरूले अवज्ञा गर्नुभयो, लाइन काट्न सुरु गरियो। यो कहीँ चाहिँ यो सरकारसँग कुनै सम्बन्ध छैन हो, यो राजस्व उठाउने प्रक्रियासँग सम्बन्ध छ। 22 अरब 26 करोड राजस्व जो चाहिँ घुमिरहेको छ त्यसलाई उठाउनुपर्छ भन्ने सन्दर्भसँग सम्बन्धित छ। मैले भने सरकार ढाल्ने कारण चाहिँ बेचन झाको गिरफ्तारी, नक्कली भुटान शरणार्थी प्रकरणमा चाहिँ बालकोट र बुढानीकण्ठको चाहिँ जोड, त्यो पनि अहिले यो यहाँभन्दा अगाडिको अपराधीहरूले बयान दिने क्रममा बेचन झा मार्फत हामीले बालकोट पैसा पठायौँ अथवा हामीले चाहिँ बुढानीकण्ठ पुर्यायौँ भनेपछि त बेचन झाको गिरफ्तारी बिना त जोड्न सकिएन
तर यससँगै यो उद्योगीहरूलाई चाहिँ यो बहानाबाजी गर्ने समय चाहिँ कसले दिया जस्तो लाग्छ? किनकि हाम्रो कतै न कतै सरकारी अन्तर सरकारी त्यो समन्वयको अभावले पनि यो समय काम गर्यो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन। यस्तो
किनकि त्यो समितिमा पनि त्यो औँलाइया छ कि निष्कर्षमा चाहिँ, जस्तै एकातर्फ चाहिँ जस्तै विश्व यो विद्युत महसुल निर्धारण आयोगले चाहिँ त्यो कति लिने निर्धारण गर्ने भन्ने छुट्टै, प्राधिकरणको छुट्टै, अब उहाँहरू बिच त्यो बिचमा फेरि एउटा विघटन भएको अवस्था, अनि त्यो एउटा अन्तर सरकारी समन्वयको अभावले उद्योगीहरूको निरन्तरको दबावको कारणले गर्दाखेरि केन्द्रबाटै
होइन, मैले त यहाँ भन्नै पर्छ होइन, त्यो होइन, त्योभन्दा पनि के भयो भने उद्योगीहरूले जब पुनरावलोकन उनीहरूको आफ्नै होइन, उनीहरूले कानुनी प्रक्रिया अपनाएको छैनन् हो, विशुद्ध के दबाब र प्रभावमा राखेका छन्।
त्यो बहानाबाजी गर्ने समय त उपलब्ध भयो नि त उहाँहरूलाई।
अख्तियार प्राप्त अधिकारीहरूलाई दबाब र मुख्य नेतृत्वलाई नै दबाब र प्रभावमा राख्ने, टाइम लिने। टाइम लिँदा त अब यत्रो अरबौँको चलखेल छ, अरबौँको चलखेल भएपछि यसको दुरुपयोग 8 अरब 26 करोड त अहिलेको कुरा छ, बक्यौता अब 14 अरब त मुद्दा अदालतमा छ।
तिर्नै पर्ने अहिलेको कुरा पनि 8 अर्बको कुरा त छ।
त्यस कारण यो 22 अरब पैसा नतिर्नको निम्ति उनीहरूले चाहिँ विभिन्न ढङ्गका प्रपञ्चहरू, षड्यन्त्रहरू पछिल्लो समय त उनीहरूकै सक्रियता मध्यस्थताबाट यो नयाँ गठबन्धन बनाऊ, नयाँ सरकार बनेपछि त पक्कै पनि यो बक्यौता चाहिँ मिना हुन्छ भन्ने विषयमा उनीहरू कन्फिडेन्ट भएर यो विषयवस्तुहरू गिज्यो ल्याउन्। योभन्दा अर्को कुनै विकल्प छैन।
ठिक छ,
उनीहरूलाई के लागेको छ भनेदेखि अब हामीले बनाएको सरकार, करुण केपीको सरकार त हामीले बनायौँ, बिचौलियाको घरमा गएर राति मध्यरातमा होइन बनाएको सरकार भएपछि त हामीले बनाएको सरकारले हाम्रो सेवा त गर्नै पर्यो, हाम्रो विद्युत महसुल त मिना गर्नै पर्यो भन्ने उनीहरूको चाहिँ के छ, दाबी छ कि त्यो दाबी अन्तर्गतको यो बहस हो।
यति बेला पाल भएको छ, विश्रामको पाल भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी त्यो महसुलकै विषयमा कुराकानी गरिराखेका थियौँ।
हजुर,
जस्तो 60 मिटर रिडिङ भएको 60 दिन त्यो निष्कर्षमा पनि त्यो सुझावमा पनि त्यो उल्लेख गरेको छ, 60 दिनभित्र बुझाउनु पर्ने, 2 महिनाको समयावधि मिटर रिडिङ भइसकेपछि भन्ने छ। अहिले त यो बिचमा त झन्डै झन्डै 8-9 वर्ष पुग्न त लागिसक्यो। यसमा यहाँहरू पनि सरकारमा आउनुभयो, यो अगाडि चाहिँ यहाँहरूले किन गर्नु भएन?
होइन, निरन्तर पहल प्रयत्न गरिराखिया छ। उनीहरूले चाहिँ के भने उद्योगीहरूले होइन हामीसँग कुनै प्रभाव परेको छैन।
वा उद्योगीहरूको चाहिँ प्रभाव यहाँहरूसम्म पनि, यहाँहरूको नेतृत्वसम्म पनि थियो?
उद्योगीहरूले राज्यलाई हामी यो बिचमा जतिखेर सरकारमा गयौँ त्यतिखेर के गर्नु प्रचण्डले चाहिँ विद्युत लाइन काटेर फेरि उद्योगीहरू बसेर हामी 6 महिनाभित्र 3 महिनाभित्र चाहिँ अब हामी सबै जोड्छौँ, के अरे विद्युत महसुल तिर्छौँ, तपाईँहरूले विद्युत लाइन जोडिदिनु पर्यो भने उनीहरूको आग्रहलाई होइन हामीसँग अब यतापट्टि सरकारको तर्फबाट एकपटक कमल प्रचण्ड नेतृत्व सरकारमा आइसकेपछि काटेर पनि जोडिएको छ। किन जोडियो भन्दाखेरि उनीहरूले आग्रह गरे हामी तिर्छौँ भनेर, तिर्दैन भनेको थिएनन्। हो, यो बिलको कुरा त अहिले चलाऊ हो, बिल त नर्मल बिल हुन्छ, त्यसमा लागेको अतिरिक्त चार्ज हो, सकिएको।
उहाँहरूको माग चाहिँ छुट्टै बिल चाहियो भन्ने छैन।
उहाँको बिल छुट्टै उहाँहरूको हातमा हुन्थ्यो नि त स्विच अफ अन त उहाँले गर्नुहुन्थ्यो, सम्बन्धित उद्योगले गर्थ्यो। कति मेगावाट विद्युत खपत भएको छ प्रष्ट छ, बिलमा छ, नर्मल बिल उहाँले तिरिराख्नु भएको छ। त्यही नर्मल बिलमा प्रिमियम चार्ज लगाएर के गर्ने हो, उहाँहरूले तिर्ने हो। र त्यो प्रिमियम चार्जसहितको त्यो मैले अघि नै भने प्रिमियम चार्जसहित उत्पादित वस्तुमा उहाँले मूल्य निर्धारण गर्दा लगाइसक्नुभयो, जनताबाट लिइसक्नुभयो नि त। जनताबाट लिने राज्यलाई नतिर्ने हुन्छ? जनताबाट लिइसक्नुभयो उहाँहरूले उत्पादित वस्तुमा कस्ट लगाएर।
त्यति बेला यहाँहरूले किन छुट दिनुभयो भन्नुहोस् त?
त्यस कारणले गर्दा होइन त्यो चाहिँ छुट दिए होइन, उहाँले आग्रह गरेर हामीले गऱ्यौँ। अन्तिममा चाहिँ यो पटक चाहिँ के भने त्यो उहाँले दिएको समय सीमा सकियो, हामी 6 महिनाभित्र अथवा चाहिँ यति समयभित्र
जनतालाई त त्यो छुट हुँदैन नि, आम नागरिकलाई त त्यो त यहाँहरूले त्यो सरकारले दिएको छ, अरूलाई एउटा सर्वसाधारण आएर भन्यो भने त्यो पाउँछ छुट, अनि उहाँहरूले चाहिँ किन पाउनुभयो, यहाँहरूले किन दिनुभयो भन्नु?
होइन उद्योग होइन दिएको छैन, त्यही त बहस त त्यो त पाएको छैन। त्यही त यहाँ के हो भने होइन उहाँहरूले होइन उद्योगीहरूको तर्फबाट हामी न्यूनतम 3 महिनाभित्र 6 महिनाभित्र दिन्छौँ भन्दाखेरि सरकारको तर्फ यति धेरै उद्योगहरू किन बन्द गर्ने होइन थिएन
विश्वास कसरी गर्नुभयो कि? किनकि यो त अहिलेको घटना थिएन होइन, 72देखि 75सम्म उहाँहरूले गर्नुभयो, त्यसपछि लगातार त्यो लिङ्गरिङ भइराखेको छ, तर पनि यहाँहरूले विश्वास गर्नुभयो भनिसकेपछि
अब चलिरहेको छ। मैले यहाँलाई भन्नैपर्छ, हामी 64 पछि निरन्तर चाहिँ हामी सरकार नेतृत्वमा छौँ, कहिले काहीँ आएका छौँ, कहिले सहभागी छौँ, कहिले नेतृत्वमा छौँ। तर के छ भने हामी चाहिँ सत्ता सारा दल कोही न कोहीसँग नलिकन हामी सरकार एकल नेतृत्व गरेका छौँ। कोही न कोही कङ्ग्रेससँग कि एमालेसँग मिलेर गएका छौँ। कङ्ग्रेससँग मिल्दा पनि उद्योगीहरू कङ्ग्रेससँग जोडिया हुन्छन्, एमालेसँग जोडिया हुन्छन्।
कङ्ग्रेसको दबाबमा सरकार प्रधानमन्त्रीले गर्नुभयो, त्यति बेला मान्नु भएन।
होइन हो, सत्ता सारा दलको स्वभावले सत्ता सारा दलको प्रभाव त परिरहन्छ अरे। एउटा मात्र इस्युले सरकारै छाड्ने भन्ने कुरा हुँदैन। अहिले पछिल्लो समय बेचन झार प्रतिथाको इस्युबाट त सरकार छाड्नै पर्ने परिस्थिति पैदा हो, किनकि यहाँ बसेर नहुने भयो नि त। हामीले लिएको स्टेप चाहिँ सुशासन सम्बन्धी सामाजिक न्यायको केन्द्रीय कार्यालय गर्ने स्टेप कमल प्रचण्ड लिनुभयो। सुशासन सम्बन्धी भन्ने भ्रष्टाचार विरोधी अभियान चलाउनु, भ्रष्टाचार विरोधी अभियान चलाउँदाखेरि एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ। भनेपछि सहकार्य दुइटैसँग गर्नु छ। फेरि कङ्ग्रेससँग सहकार्य नगरिकन पनि सरकार बन्दैन, एमालेसँग सहकार्य नगरिकन सरकार बन्दैन। भनेपछि तत्कालीन सत्ता सारा दलको बिचको एउटा खालको दबाब पनि हामीलाई भयो नि।
त्यसो यदि यहाँले भन्नुभयो नि त्यो दबाब यदि भयो भने देखियो भने के, जस्तो राजस्वको कुरा छ, यो त त्यो सानो कुरा पनि छैन, 8 अर्बको कुरा छ, अहिले बुझाउनै पर्ने यहाँले त्यही दाबी गरिराख्नु भएको छ।
तैपनि त्यो दबाब हुँदाहुँदै होइन, दबाब हुँदाहुँदै पनि हामीले के भन्यो भने हो छैन, हो 8 अरब 26 करोड छ
त्यो कुरा चाहिँ यदि राज्यको राजस्वमा आइराखेको छैन, त्यसमा विलम्ब भइराखेको छ भने यहाँहरू चाहिँ जिम्मेवारीमा हुँदा त्यो भएन भने यदि त्यो भोलिको दिनमा आफ्नो जे अख्तियार हो नि त्यो अख्तियार प्रयोग गर्नुपर्ने, त्यो ल्याउनुपर्ने जिम्मेवारीमा भए मान्छेले चाहिँ त्यसको दुरुपयोग गरेर अरू कसैको सहयोगमा अथवा अरू कसैको दबाबमा भनिसकेपछि त यहाँहरू पनि त्यत्तिकै दोषी।
होइन। यो दोषी नभनौँ न, दबाबमा भने स्वभावैले सत्ता सहकार्यमा सत्ता सारा दलको कुरा सुन्नै पर्ने हुन्छ। तर छोड्ने भने त थिएन हामीले त।
उसले राजस्व उठाउन विलम्ब गरौँ भने पनि
होइन तपाईँले राजस्व होइन राजस्व मिना गरौँ त भनेको थिएन नि, थियो त। हामीले उहाँले समय माग्नुभयो, ल हामी 3 महिनाभित्र चाहिँ विद्युत महसुल बुझाउँछौँ, हामीलाई लाइन जोडिदिनुहोस् भन्ने सन्दर्भमा एउटा समझदारी भयो, मन्त्रालयमा बसी लिखित सहमति भइकन फेरि के भने लाइन जोडिदिएको छ। त्यत्तिकै अपारदर्शी ढङ्गले लाइन जोडिदिने, कमरेड केपीको जस्तो फरमान जारी, जङ्गबहादुर स्टाइलमा फरमान जारी गरेर लाइन जोडिदिए त होइन।
तर फर्माने भन्ने किन छ भने यही यहाँकै कुर्सीमा
म फेरि होइन फेरि मन्त्री परिषदकै निर्णय गरेर होइन मन्त्री परिषदकै निर्णय गरेर लाइन काट्न आदेश दिएको थियो, मन्त्री परिषदकै निर्णय गरेर फेरि के गर्यो कुलमानजीलाई ल अब यो पटकलाई लाइन जोडिदिनुहोस् भने चाहिँ उहाँहरूले चाहिँ त्यो पनि लिखित शर्तमा 3 महिनाभित्र उहाँले विद्युत महसुल बुझाउने शर्तमा लाइन जोडिदिनुहोस्। 3 महिना पछि उहाँले विद्युत महसुल बुझाउनु भएन, नबुझाएपछि के हो, उहाँले 3-4 पल्ट लिखित तागत गर्नुभयो, त्यो त उहाँले अवज्ञा गर्नुभयो, उद्योगले अवज्ञा गरेपछि लाइन काटिदिनु भयो। भए त यति हो नि, सत्य त यही हो। यसलाई कतै पनि हामीले सत्यलाई ढाकछोप गर्नु भएन, सत्यलाई भ्रमले छोप्नु भएन।
अब
प्रश्न के छ अहिले पछिल्लो इन्ट्रेस्ट के देखिन्छ, सामान्य प्रधानमन्त्रीको प्रश्न इन्ट्रेस्ट के देखिन्छ, इरादा के देखिन्छ भने यो विद्युत महसुल मिना गरिदिनुपर्छ भन्ने देखिन्छ के, मिनाै भनेको छ नि त।
यहाँ देखियो भने सम्माननीय प्रधान होइन मिना उहाँले ठ्याक्कै त्यो शब्द प्रयोग गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि होइन उहाँले लिनुपर्ने लिनुपर्छ, नपर्ने भने उद्योगीहरूको जे तर्क छ, उद्योगीहरूको जे तर्क छ त्यससँग अलि बढी सहमत जस्तो उहाँको देखिन्छ होइन।
त्यो भाषा त्यही हो, लिनुपर्ने लिइहाल्यो, नर्मल होइन, नर्मल त्यस्तो कहाँ हुनु, नर्मल चार्ज लिइसक केपी ओलीले रोस्टमबाट बोल्न मिल्छ? राज्य माताको यत्रा निकायहरूलाई चाहिँ अविश्वास गर्ने, अदालतलाई अवज्ञा गरिदिने होइन, समितिहरूका आदेशलाई अवज्ञा गर्ने, मन्त्रीपरिषद निर्णयलाई अवज्ञा गर्ने, उद्योगीको भाषा बोल्न मिल्छ रोस्टमबाट?
उद्योगीहरूको
उद्योगीले त्यही भनेका छन्, हामीले नर्मल चार्ज तिरेका छौँ, त्यतिमै पुग्यो, हामी तिर्दैनौँ, अतिरिक्त चार्ज तिर्दैनौँ भनेका छन्।
उहाँको भनाइ उहाँले उद्योगीहरूको तर्क चाहिँ उहाँले राखिराख्नु भएको छ कि संसदबाट चाहिँ
अनि उद्योग अनि होइन कमरेड केपी ओली प्रधानमन्त्री हो कि उद्योगी हो? उहाँले त रोस्टमबाट बोल्नु भएको छ। केपी ओली त प्रधानमन्त्री हो, उद्योगी होइन। उद्योगीको पैरवी गर्ने वकिल पनि होइन, उद्योगीहरूको वकिल हो ओली, राज्यको वकिल हो।
उहाँको
राज्यको चाहिँ नेतृत्व भइसकेपछि राज्यकोमा राजस्वको दायरामा उद्योगीले ल्याउने दायित्व त उनको हो।
अर्को कुरा उहाँहरूले उठाइराखेका के छ भने प्रधानमन्त्री र ऊर्जा मन्त्रीको कुरा चाहिँ, ऊर्जा मन्त्रीले त समितिमा पनि जान्नुभयो, उहाँले के भन्नुभयो भने विद्युत प्राधिकरण सरकारी कम्पनी, सरकारी कम्पनीमा सरकारले दिएको निर्देशन नै त्यहाँ चाहिँ नमान्ने, आलटाल गर्ने, विलम्ब गर्ने, यो निजी कम्पनी जस्तो गर्ने त्यस्तो भयो, यसरी त कसरी हुन्छ भन्ने खालको उहाँहरूको त यहाँहरूले चाहिँ कसरी लिनुभयो?
कसका कुरा, मन्त्रीका कुरा त के ऊर्जा मन्त्रीको कुरा गर्नु?
ऊर्जा मन्त्रीको उहाँले त्यो भने समितिमै उहाँले बताइराख्नु भएको छ नि होइन।
जब नेपाल सरकारकै होइन, नेपाल यहाँ चाहिँ स्काउटको चाहिँ नेपाल स्काउटको जमिन भाडामा लिएर 7-7 करोड चाहिँ पैसा बुझाउन बाँकी छ, उनी ब्ल्याकलिस्टमा परेका मान्छे छन्, जेल जानुपर्ने मान्छे मन्त्री छन्, नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडेका मान्छे मन्त्री छन्, जेल जानुपर्ने मन्त्री छन्।
त्यो पनि निकै लामो विवाद छ नि, स्काउटको जग्गाको विवाद।
स्काउटको जग्गा विवाद होइन नि त, भाडा नतिरे 15 वर्ष नतिरेको कुरा विवाद हो त त्यो, हो भाडा नतिर्ने सिधै लिने होइन।
त्यही त तपाईँहरूले केही गर्न त सक्नु भएन, यहाँहरूकै सरकार थियो,
होइन यहाँहरूकै सरकार, हाम्रो एकल सरकार त थिएन।
त्यही त कङ्ग्रेसकै दबाबमा यहाँहरूले
एकल सरकार भएपछि पो सिधा के हो भन्ने हुन्छ कि संयुक्त सरकार भइसकेपछि त देखिहाल्नु भयो नि, संयुक्त सरकार भएपछि त होइन हो होइन।
संयुक्त सरकार हुँदा हुँदै पनि पूर्व गृहमन्त्रीलाई त यहाँले पक्राउ गर्नुभयो, भुटानीमा गर्नुभयो नि त
नक्कली भुटान शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्रीलाई हामीले गिरफ्तार गऱ्यौँ, हो पक्राउ
होइन? बालकृष्ण खाँडलाई यहाँहरूले पक्राउ गर्नुभयो, उहाँभन्दा ठुलो नेता त उहाँ त त्यो कङ्ग्रेसकै त्यो पोर्टफोलियो हेर्दाखेरि पनि, तर उहाँ चाहिँ किन गर्न सक्नु भएन त?
तर होइन पक्राउ गर्ने कुरा पनि हामीले होइन यस्तो छ, कमरेड प्रचण्ड नेतृत्वको सरकारतर्फबाट कानुन सम्मत स्टेपहरू लिने प्रक्रियामा कहीँ कमजोरी गरिएको छैन।
एमालेकै टोपबहादुर रायमाझी त्यति बेलै पक्राउ गर्नुभयो।
चाहे त भ्रष्टाचार विरोधी अभियान सञ्चालनमा झन्डै 1200-1500 जेलमा छन्, हजारौँ अनुसन्धानमा गए, यहाँले भन्छ उच्च पदस्थ अधिकारी उच्च पदस्थ राजनीतिक नेतृत्व जेलमा गए, भले जेलमा जान विभेद छ, यहाँ अख्तियार अदालत पनि के विभेद गर्छ, अदालत एउटै प्रकृतिको मुद्दामा टोपबहादुर जेलमै छन्, एउटै प्रकृतिको मुद्दामा बालकृष्ण साँड के भयो, जेलबाट छुटे। किन छुटे भन्न सकिन्छ? अरुण चौधरीको यहाँ बाँसबारी छालजुत्ता कारखानाको चाहिँ जमिनको केसमा अदालत सामान्य अदालतले के निर्णय गर्छ तपाईँले बुझ्नु भएको छ? 6 दिनभित्र अनुसन्धान सकिकन 50,000 धरोटीमा छोड्नु भनेर निर्णय गर्यो। यस्तो अदालत हुन्छ दुनियाँमा? अनुसन्धान प्रक्रियामा त ठगी मुद्दा हो, त्यो पनि वर्षौँदेखि ठगी चाहिँ अब जमिन अतिक्रमण गरेर लिएको छ, भले अहिले फिर्ता गर्न बाध्य भए। भनेपछि यस्तो खालको अदालती निर्णय प्रक्रिया पनि काहीँ न काहीँ हामीलाई असहयोगी छ होइन।
न्यायाधीश त तपाईँहरू नै नियुक्त गर्ने होइन र?
होइन हामीले
राजनैतिक दलहरूले न्याय परिषद र संवैधानिक परिषदले संसदीय सुनवाई हुँदै अनि राजनैतिक दल एउटा प्रक्रियाबाट त उहाँहरू पुग्नुभयो नि, त्यो कतै न कतै त्यहाँ गडबडी छ भने त्यसको जिम्मेवारी पनि राजनीतिक दलले त
हो यो हामीले होइन हामीले निर्णय गरेर यो न्यायालय होइन मैले कहाँ जोड्नु पर्यो भने यो होइन शासकीय स्वरूप न्याय निर्वाचन प्रणाली न्याय संरचनामा चाहिँ के न्यायालयमा के छ अझै पनि समस्या छ, विभेद छ त्यहाँ। यी दुइटै के भन्छ कानुन पैसाले किनिने, कानुनलाई पैसाले किनिने जो पुरानो संस्कार छ त्यो जीवित देखिन्छ। यहाँ त हामीले सार्वजनिक बहसको विषय बनाउनै पर्छ, न्यायालयका निर्णयको बारेमा, न्यायालयका आदेशको बारेमा होइन, सामान्य सर्वोच्च अदालतले गरेका कैयौँ विवादित निर्णयको बारेमा अहिले बहस नगरौँ, भिन्न भिन्न सन्दर्भ गरौँला।
त्यो फरक पाटो होला।
मैले कहाँ जोड्न खोजेँ भनेदेखि अहिले यो एउटा चिज तपाईँले बुझ्नु पर्यो, यो मुलुकमा व्यथित
अब हामी कार्यक्रमको यहाँहरूले साथसाथमा एउटा कुरा उठाइराख्नु भएको छ, उद्योगीहरूले तिर्नुपर्छ भन्ने कुरामा त्यसमा त्यो बहसको पाटो भएन कि उहाँहरूले जे बाल्नु भएको छ त्यो तिर्नुपर्छ, तर त्यसको साथसाथमा चाहिँ यो यति लामो समयसम्म विलम्ब त सरकारी त्यो अकर्मण्यताको कारणले गर्दाखेरि किङ कर्तव्य विमूढ स्थिति, एउटा अलमलको स्थिति होइन, आफ्नो जिम्मेवारी जे छ नागरिकमा 60 दिनभित्र तिर्नुपर्ने छ भने उहाँहरूको चाहिँ किन यति समय लम्बियो? उद्योगीहरूको प्रभाव दबाब त राजनीतिक नेतृत्वलाई नभइकन त लम्बिएन हो।
हो एकदम हो, यो एकदम
यसमा चाहिँ त्यो सरकारी कार्यालयमा को थिए त्यति बेला, उनीहरूमाथि राजनीतिक नेतृत्व को थियो, त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर तपाईँहरू किन भन्नुहुन्न भने कि?
होइन, यो जायज प्रश्न हो। तपाईँले भन्नुभयो यहाँ चाहिँ के देखिन्छ भने नि उनको त्यो कर्मचारीको दोष छैन क्या, कर्मचारीलाई आदेश दिने अहिले कुलमान घिसिङजीले लाइन जोडिदिनु भयो, कुलमानको दोष हो त? केपी ओलीले आदेश दिए होइन। भनेपछि मुख्य समस्या चाहिँ के छ भने बिचौलिया व्यापारीहरूको सम्बन्ध राजनीतिक दलसँग हुने, राजनीतिक दलसँग जोडिएर सरकार निर्माण हुन्छ, सरकारको नेतृत्वमा बसिसकेपछि के हुन्छ भने त्यहाँबाट निर्देशन जान्छ। कर्मचारीले के गर्छ, त्यो विद्युत प्राधिकरणको कर्मचारीले त ल ठिक छ यो बिचमा त यो छोटो समय होइन, यो
निर्देशन हुँदाखेरि अहिले त नोट अफ डिसेन्ट लेखेर बर्खास्तै पर्दाखेरि पनि कपिल आचार्य र भक्तबहादुर पुन त अहिले त एउटा उहाँहरूले लिनुभयो नि त, हामी गर्दैनौँ, हामीले जे भन्दा अगाडि उहाँ त्यस्तै गर्न सकिन्छ सकिँदैन?
भक्तबहादुर पुन त होइन बर्खा हो त्यो एउटा चिज के भने कर्मचारी होइन दुईवटा चिज छ, यहाँ 73मा छोटो समय फेरि चाहिँ केपी ओली आउने बित्तिकै कुलमान घिसिङजीलाई निकालेर अर्को चाहिँ एमडी राख्नुभयो हो।
कर्मचारीहरू पनि त उहाँहरूको आफ्नै मेरिटमा अगाडि भन्नुभयो।
हामी कमरेड प्रचण्ड आउँदा मात्र कुलमानजी चाहिँ एमडी भएर नेतृत्व गर्न पाउनु भएको छ, कुशल व्यवस्थापन गर्न पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि कुलमानजी आइसकेपछि कमरेड प्रचण्डले त छोटो समय भयो, पहिले पनि 9 महिना भयो, त्यो बिचमा पहल गरियो। त्यसपछि अहिले पछिल्लो समय चाहिँ असाध्यै मेहनत गरेर है तपाईँहरूले तिर्नुपर्छ भनेर दुईपल्ट प्रचण्डजी सामान्य प्रधानजी हुँदै तत्कालीन कमरेड प्रचण्डले बोलाएर कुराकानी गरेर ल हामी तिर्छौँ, 3 महिनाभित्र तिर्छौँ, लिखित गर्नुहोस् भने चाहिँ क्याबिनेटले निर्णय गरेर ल ठिक छ उहाँलाई यति समय दिउँ भन्ने सन्दर्भमा दिएको देखिन्छ। अब यहाँ हजारौँ हजारौँ मान्छेहरू चाहिँ
अन्तिममा चाहिँ अब सार्वजनिक लेखा समितिको पनि एक प्रकारको त्यो निर्णय यहाँले अगाडि नै दाबी गर्नुभएको छ कि त्यो बाहिरै वकिलसँग भेट्ने उद्योगीहरूको त्यसपछि ड्राफ्ट ल्याउनु लगायतको कामहरूको एउटा त्यहाँहरूको आशंका त्यो देखिन्छ। यदि सरकारले पनि कुलमानलाई कारवाही गर्ने दिशातर्फ अथवा संसदीय समितिबाट त्यो तरिकाले यहाँहरूको चाहिँ त्यति बेला के हुन्छ स्ट्यान्ड अन्तिममा?
होइन। यस्तो छ, हाम्रो चाहिँ सारांश के हो भने यो अहिले पछिल्लो कङ्ग्रेस एमालेको गठबन्धन निर्माण प्रक्रियामा भ्रष्ट बिचौलिया दलाल र भूमाफियाको प्रत्यक्ष सहभागिता छ, संलग्नता छ र त्यसको संलग्नतामा बनेको सरकार भएको नाताले यो सरकार चाहिँ भ्रष्ट बिचौलिया दलाल भूमाफियाप्रति उत्तरदायी नै हुन्छ, उनीहरूको सेवामा समर्पित हुन्छ, उनीहरूले के गर्न सकिन्छ गर्ने। त्यही सन्दर्भमा त्यहीसँग जोडेर सार्वजनिक लेखा समितिलाई दुरुपयोग गर्न खोजिया हो। सार्वजनिक लेखा समितिको सभापति त एमालेको हुनुहुन्छ, उहाँलाई दुरुपयोग गर्न खोजेर कमरेड केपी ओलीकै ठाडो आदेशमा जे ड्राफ्ट चाहिँ उद्योगीले बनाए त्यही ड्राफ्टलाई चाहिँ निर्णय प्रक्रियामा लैजानुहोस् भनेर उहाँले जो पेस गर्ने दुष्प्रयत्न गर्नुभएको थियो, भले त्यहाँ चाहिँ हामीले प्रतिवाद गऱ्यौँ, त्यो प्रतिवाद स्वरूप पनि तत्काल त्यहाँ पेस गर्न सक्नु भएन होइन। तर के देखिन्छ भने उहाँहरू बिचौलियाबाट प्रभावित हुनुहुन्छ, बिचौलिया व्यापारीबाट प्रभावित हुनुहुन्छ, त्यो प्रभावित चाहिँ ड्राफ्ट आएको देखिन्छ, त्यो चाहिँ गैर कानुनी हो होइन। सार्वजनिक लेखा समितिको ड्राफ्ट छ, सार्वजनिक लेखा समितिले निर्णय गर्ने हो, त्यो कतै बाहिर निर्णय गर्ने होइन, कुनै होटलमा बसेर होइन।
यदि कुलमानलाई नै कारवाही गर्ने दिशामा गयो भने चाहिँ संसदमा मात्रै
कुलमानलाई नै कारवाही गर्न सिफारिस गर्नु पर्यो, आदेश दिनु पर्यो भने त्यो लेखा समितिले नै दिने हो, लेखा समितिका सांसदहरूले नै दिने हो त्यहाँ हो। सत्यका जगमा उभिएर गर्नुपर्छ, कारवाही गर्ने कुरा, दण्डित गर्ने, न्याय गर्ने भन्ने कुरा आग्रह पूर्वाग्रह राखेर हुँदैन। राम्रो काम गरे होइन, राम्रो काम गरे बापत कुलमान घिसिङले राम्रो काम गरे बापत हो, 18 घन्टासम्म लोडसेडिङ हुने मुलुकलाई हो होइन।
त्यो भयो भने यहाँहरूको चाहिँ स्ट्यान्ड के हुन्छ त्यति बेला चाहिँ यहाँहरूले नै अध्ययन त्यसको प्रतिरोध चाहिँ यहाँहरूले संसद र सडक दुवैबाट गर्नुहुन्छ।
हामी दुईटी संसदबाट पनि हामीले प्रतिवाद गर्छौँ, किनभने गलत चिजको प्रतिवाद गर्छौँ, व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचारको विरुद्धता सशक्त लड्छौँ हामी, प्रतिपक्षमा बसेर लड्छौँ। सत्ता पक्षमा बस्दा हामीलाई समस्या थियो, सत्ता पक्षमा बस्दा सत्ता सहयात्री दल त चाहिँ उही कङ्ग्रेस या एमाले जोडिएको थियो। लामो समयदेखि व्यथिति, अराजकता, भ्रष्टाचार र व्यथितिको चाहिँ यो अनियमितताको बीजारोपण गर्ने मुख्य दल नै भकारी नै के थियो, हामीले सहकार्य गर्नुपर्ने जो बाध्यात्मक अवस्था थियो। अहिले हामी स्वतन्त्र छौँ, हामी प्रतिपक्षमा बस्छौँ। यो मुलुकमा देखिएको जुन छ सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कार्यान्वयन जो कमरेड प्रचण्डको सङ्कल्प छ, सत्ता पक्षमा भन्दा प्रतिपक्षमा बसेर हामीले के गर्छौँ, दृढतापूर्वक यो अभियानको चाहिँ नेतृत्व गरिन्छ, जनस्तरबाट गरिन्छ, जनस्तरबाटै प्रतिवाद गरिन्छ, प्रतिरोध गरिन्छ, तर गलत चिज गर्न दिन्न, गलत चिजलाई स्वीकारिँदैन।
हस्,
सत्य र न्यायको पक्षमा दृढतापूर्वक लड्ने चाहिँ प्रतिबद्धता चाहिँ हाम्रो जारी छ।
यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अनि यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल। आज उहाँसँग हामीले मुख्य गरी त विद्युत प्राधिकरण र सरकारबीच देखिएको विवाद, त्यसमा उठिराखेका त्यो संसदीय समितिदेखि संसदसम्म चलिराखेको बहसकै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।